स्मार्ट टेलिकम प्रकरणमा नाम मुछिएपछि प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले आपत्ति जनाए। समाचारमा आफू जोडिएको विषयलाई उनले आफ्नो आत्मसम्मानको विषय पनि बनाए। तर उनै खरेल मन्त्री बनेको केही दिनमै स्मार्ट टेलिकमको सम्पत्ति राज्यको नाममा हुँदाहुँदै एनसेलले खरिद गरिदिएपछि उनको भूमिकामाथि स्वाभाविक प्रश्न उब्जिएको छ। तर उनी आफ्नो बचाउ भने यसरी गर्छन्।
म चुनौती दिन चाहन्छु, स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु।
नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा गइसकेको स्मार्ट टेलिकमको सम्पत्ति मिलेमतोमा लिलाम गरिएपछि अहिले यो प्रकरण सतहमा आएको छ। यो प्रक्रिया भइरहँदा मौन बस्ने प्राधिकरण अध्यक्ष भूपेन्द्र भण्डारी, सञ्चार मन्त्री जगदीश खरेल हुन्। प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी एनसेलकै पूर्व कर्मचारी हुन्। उनी एनसेलमा फाइनेन्स अफिसर थिए। एनसेलका पूर्व कर्मचारी भण्डारीलाई नियमनकारी निकायको प्रमुख बनाएर 2080 सालमा तत्कालीन सञ्चार मन्त्री रेखा शर्मा र प्रधानमन्त्री प्रचण्डले लगेका थिए। राज्यको नाममा आउने सम्पत्ति लिलाम गर्ने, लिलाम सकार्ने, यो सबै अवैध काम नरोक्नेहरूमाथि कारबाहीको खास प्रक्रिया सुरु हुनै सकेको छैन। यो प्रकरणमा सीआईबीले स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशीलाई पक्राउ गरेको छ। यो प्रक्रियामा सहभागी भएको भनेर पल्ना श्रेष्ठ र नरेन्द्र औलकलाई पनि सीआईबीले नियन्त्रणमा लिइसकेको छ। तर ठूला जायन्ट कम्पनीमाथि सरकार लाचार देखिन्छ। जगदीश खरेल सञ्चार मन्त्री भएको बेला प्राधिकरणको सम्पत्ति लिलाम गरियो, तर अहिले उनै खरेल भन्छन्, मैले यसमा कुनै सेटिङ गरेको छैन, फाइल अघि बढाएको पनि छैन। खरेल सञ्चार मन्त्री भएकै बेला स्मार्ट टेलिकमको सम्पत्ति एनसेलले लिलाम सकारेको छ। एनसेलका लगानीकर्ता सतीशलाल आचार्य स्मार्ट टेलिकमका पनि लगानीकर्ता हुन्। यस्तो स्थितिमा खरेलले आफू तालुकदार मन्त्रालयको जिम्मा लिएको बेला बिक्री भएको सरकारी सम्पत्तिको जिम्मेवारी लिनुपर्छ वा पर्दैन, यो गम्भीर प्रश्न बन्न पुगेको छ। शक्तिशाली व्यापारी सतीशलाल आचार्यको व्यापारिक साम्राज्य आचार्यले एनसेलको सेयर खरिदमै नेपाललाई ठूलो नोक्सानी मात्रै पुर्याएनन्, उनले नेपालको नियमनकारी निकायलाई जानकारी नै नदिई काम फत्ते गरिदिए। यसरी चलिरहेको व्यापारिक साम्राज्यमाथि सरकारले निष्पक्ष अनुसन्धानको कदम चाल्ला, प्रश्नहरू पेचिला बनेका छन्। आर्थिक सङ्कटपछि को को सक्रिय? स्मार्ट टेलिकमको आर्थिक सङ्कटपछि यो कम्पनीको नियन्त्रण नेपाल दूरसञ्चार प्राधिकरणले लियो। एनटिएलले स्वामित्व जिम्मा लिए पनि यसको व्यवस्थापन भने समयमै गर्न सकेन। निजी लगानीको स्मार्टको सम्पत्ति सरकारले लिएपछि यसको दायित्व राज्यले प्राप्त गर्नुपर्ने राजस्व जस्ता कैयौं विषयलाई लिएर अघि बढाउनु पर्नेमा यस्तो काम गर्न नसक्दा थप अन्यलतामा अघि बढेको स्मार्ट प्रकरणमा पुनः एनसेलका सतीशलाल आचार्य सक्रिय बने, जसमा स्मार्टका सर्वेश जोशीले पुलको काम गरिदिए। यो कनेक्सन भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँग जोडिन्छ। यसमा कसरी बेचियो त स्मार्टको सरकारी स्वामित्व सरकारलाई नै थाहा नदिई सतीशलाल आचार्यलाई कसरी भएको थियो बोल कबोल, त्यो हेरौँ। गत वर्ष असोजमा ब्याङ्कले बोल कबोल आह्वान गर्यो, जसमा 3 कम्पनीले लिलाम सकार्नका लागि प्रस्ताव पेश गरे, जसमध्ये बोल पत्रमा कबोल गरिएको रकम र कम्पनीलाई पहिले हेरौँ। कम्पनीको नाम प्रोफेसनल बिजनेस नेटवर्क प्राली, कबोल रकम 42 करोड 50 लाख रुपैयाँ। ट्रान्सकेट टेक प्राली, कबोल रकम 44 करोड 20 लाख रुपैयाँ। एनसेल कबोल रकम 4 अर्ब 60 करोड रुपैयाँ। यसरी हेर्दा कबोल रकममा एनसेलले गरेको कैयौँ गुणा बढीको प्रस्ताव नै अस्वाभाविक देखिन्छ। तर एनसेल सम्बन्धी छानबिन गर्न बनेको पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा गठित आयोगको प्रतिवेदनले दिएको निष्कर्ष हेर्दा भने यो असामान्य लाग्दैन, जसमा स्मार्ट टेलिकमको सुरुवाती लगानीकर्तामा एनसेललाई रोचक ढङ्गले खरिद गर्ने सतीशलाल आचार्य पनि हुन्। सरकारले गुमाएको अर्बौंको राजस्व र ब्याङ्क। सरकारले स्मार्ट टेलिकमको लाइसेन्स नवीकरण मार्फत प्राप्त गर्नुपर्ने झण्डै 7 अर्ब रकम भने प्राप्त गर्न सकेन। ब्याङ्कले लिलाम गर्दै आफ्नो लगानी सुरक्षित गर्दा सरकार कसरी मूकदर्शक बन्न पुग्यो, यो रहस्य गम्भीर देखिन्छ। यता ब्याङ्कले पनि व्यक्तिगत जमानीकै आधारमा यति ठूलो रकम लगानी गरेको देखिन्छ भने सरकारलाई राजस्व गुमाउने अवस्थामा पुर्याउन भूमिका समेत खेलेको देखिन्छ। ब्याङ्कले आफ्नो सावा ब्याज र जरिवाना समेत असुल गर्दा राज्यले राजस्व गुमाउनु र यसमा पनि एनसेल खरिद बिक्रीमा गरिएको जस्तै अफसोर कारोबार गर्न खोज्नुले गम्भीरतातर्फ स्थिति पुगेको देखिन्छ। तर स्मार्टले लाइसेन्स नवीकरण गर्न नसकेपछि दूरसञ्चार ऐन 2053 अनुसार 2080 वैशाख 3 गते नै कम्पनीको लाइसेन्स रद्द भएको थियो। स्मार्टको सेयर स्वामित्व। स्मार्ट टेलिकममा पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंहको रिभर रोड नामको कम्पनीको 54% रहेको अभिलेख कम्पनी रजिस्ट्रारको कार्यालयमा उल्लेख छ भने सतीशलाल आचार्यको लाल साउ डिस्ट्रिब्युसन सिंगापुरको नाममा 26% र सचिन आचार्यको नाममा 20% रहेको बताइन्छ। यसैमध्ये सतीशलालले आफ्नो नामको 20% सेयर सर्वेश जोशीलाई बिक्री गरेको र सर्वेशबाटै अन्तिममा सबै काम एनसेलको स्वामित्वमा पुगेको देखिन्छ। जुन कुरा घुमाएर सतीशलाल आचार्यले आफ्नो नाममा यस्तो सम्पत्ति ल्याउने काम घुमाउरो ढङ्गले सम्पन्न गरेको अवस्था छ। भूपेन्द्र भण्डारी को हुन्?
नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्त हुँदा नै भूपेन्द्र भण्डारी विवादित भइसकेका थिए। उनलाई तत्कालीन सञ्चार मन्त्री रेखा शर्माले नियुक्त गर्दा प्रधानमन्त्री प्रचण्ड थिए। एनसेलको फाइनेन्स अफिसर भइसकेको भण्डारी मन्त्री शर्माका सल्लाहकार समेत थिए। उनलाई ठूलो रकमको सेटिङमा प्राधिकरणको अध्यक्ष बनाइएको र यो विषय चुहिएर तत्कालीन माओवादी केन्द्रभित्र र बाहिर समेत छरपष्ट भएको भन्दै ढाकछोपको प्रयास भएको आरोप लागेको थियो। त्यतिबेला नाम मात्रैको खुला आवेदन मागेर भण्डारीलाई अध्यक्ष नियुक्ति गरिएको भन्दै ठूलै खैलाबैला भएको थियो। को हुन् राजबहादुर? राजबहादुर सिंह पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ हुन्। पूर्व राजा शाहकी छोरी प्रेरणा शाहसँग विवाह गरेपछि चर्चामा आएका सिंह दरबार निकट व्यवसायीको रूपमा समेत चिनिने गर्थे। स्पाइस नेपाल नामक टेलिकम व्यवसायबाट अघि आएका उनी मेरो मोबाइल एनसेल हुँदै नेपाल टेलिकमसम्म प्रतिस्पर्धा गर्ने कम्पनी निर्माताको प्रमुख व्यक्ति समेत बन्न पुगे। उसो त स्पाइस नेपालले दरबारको प्रभावमा लाइसेन्स प्राप्त गरेकोदेखि नीतिगत लाभ लिएको आरोप नै लाग्ने गरेको थियो। स्पाइस नेपालमा उपेन्द्र महतोलाई समेत लगानीकर्ताको रूपमा भित्राएका सिंह अन्तर्राष्ट्रिय लगानीकर्ताको रूपमा समेत देखिने गरेका छन्। उनी होटल, नाइट लाइफ व्यवसाय र उच्च वर्गीय सामाजिक घेरासँग पनि जोडिए। सङ्कटमा परेको Sumeru saving and credit cooperative सहकारीलाई जिम्मा लिने भन्दै उनी अघि सरेका सिंहमाथि पनि उनको चासोलाई गम्भीर शङ्काको रूपमा हेर्न सकिन्छ। यसरी स्मार्ट टेलिकम र एनसेल प्रकरणमा जोडिएका सिंहमाथिको अनुसन्धान पनि अपेक्षित बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।